मैले आजको भिडियो चाहिँ किन बनाएको छु भन्दा आइओईबाट चाहिँ एउटा नोटिस आएको रहेछ, जुनमा चाहिँ असारको 3 गतेदेखि इन्ट्रान्स एक्जामको लागि फर्म खुल्ने र एक्जाम चाहिँ असारको 28 गतेदेखि सुरु हुने भनेर। अब यो कुरा चाहिँ के भयो भन्दा पहिला पहिला चाहिँ इन्ट्रान्स एक्जाम भनेको साउनको लास्ट लास्टदेखि भदौको बिचतिरसम्म हुन्थ्यो भनेपछि यसपालि चाहिँ धेरै चाँडै नै नोटिस आयो एक्जाम हुने भनेर। अब यो कुरालाई लिएर चाहिँ सोसियल मिडियामा स्टुडेन्टहरू चाहिँ, मतलब यो नोटिसलाई लिएर चाहिँ स्टुडेन्टहरू त्यति धेरै सन्तुष्ट चाहिँ छैनन् होइन। किन भन्दा अब कोही त पढ्न सुरु गरेको नै छैनन्, कोही पढ्दै होलान्, कोही के होला, कसैको 40 मार्क्सदेखि चाहिँ अप हुन थालेको भए कोही बिचतिरै छन् होइन। अब प्रिपेरेसन गर्ने टाइम भएन जस्तो कुरा आइरहेको छ होइन। अब प्रिपेरेसन गर्ने टाइम नभएको भन्दा नि अझ छ टाइम त एक महिना छ, तर पहिला जस्तो सफिसियन्ट टाइम भएन भन्ने कुराहरू उठिरहेको छ। अब यो नोटिस चाहिँ के हुन्छ, यही नोटिसलाई आधार बनाएर नै एक्जाम हुन्छ या अर्को नोटिस आउँछ पछाडि हुने गरी भन्ने कुरा चाहिँ फिक्स छैन। तर मलाई सकेसम्म अर्को एउटा नोटिस चाहिँ आउँछ होला, एक्जाम चाहिँ पोस्टपोन चाहिँ हुन्छ होला जस्तो लाग्छ। तैपनि अब त्यो फिक्स भएन। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ अहिलेदेखि अब को कति पढ्दै हुनुहुन्छ, सुरु गर्नु भएको छैन भने आजदेखि सुरु गर्नुहोस्। दिनमा 24 घन्टा हुन्छ भने हजुरहरू अब 26 घन्टा प्रिपेरेसन गर्न सुरु गर्नुहोस्, नभए भ्याइन चाहिँ गाह्रो छ है एक्जाम। त्यही भएर अब त्यही नै हो, म यति भन्नको लागि आएको। अब 2 गते, असारको 2 गते एउटा नोटिस आउँछ, अर्को फुल नोटिस आउँछ। म त्यो नोटिसलाई लिएर नै अर्को एउटा भिडियो चाहिँ बनाउँछु। स्टे ट्युन, राम्रोसँग प्रिपेरेसन गर्नुहोला, मक टेस्टहरू राम्रो दिँदै जानुहोला। अब कसरी पढ्ने, इन्स्टिच्युट जोइन गरेर हुन्छ या घरमै बसेर पढ्ने, अब जसरी सजिलो लाग्छ त्यसरी पढ्नु होला है त।